हामी गाडीमा चढिसक्यो है। गाडीको हालत चाहिँ यस्तै छ साथीहरू, पुरा फुल भरिएर यसरी उभिएर आउनु पर्छ लौरो हात है ठ्याक्क है।
सबै कुदेर आउनु, कुदेर भेटिन्छ होला। यहाँ डाँडामा आइपुग्यौँ हामी।
ब्याक ब्याक
यो खालको हो नि त बसाइ पुरा। हेलो हेलो, हाम्रो ट्रेकर सर जोजोलोपा ख्यापुल्ला। ल हामी चाहिँ अब फेरि लागिसक्यो है यता है।
स्याबास। ओ हुटमा हो फेरि यता पछाडि ब्याक गर, ब्याक गर, यता हुटमा हो, गाडीको हुटमा।
ए ल ल ल, ए बसको हुडमा हो चट्ट
यस Makalu base camp, Makalu base camp.
Makalu base camp. मान्छेहरू तल बसिरहेछन्, रोकिरहेछन्। हामी चाहिँ अब लागिसक्यो अब आफ्नो बन्दोबस्त गरेर जसरी भए नि हामीलाई पुग्नु छ है।
त्यहाँ पछाडि थिएन नि।
हेलो, हामी चाहिँ यहाँ फेरि आइसकिएको छ, फेरि उपस्थित भइयो। अब गाडीमा चाहिँ हामी हुटमा चढ्यो होइन। यो हुटबाट हामीलाई कति लाग्छ तुमलिङ पुग्न?
यस यस 2 घन्टा।
2 घन्टा। ल बस माथि हुटमा हो। हाम्रो यात्रा एकदम सफल र सुरक्षित साथ यहाँ एकदम यहाँ चिक्सहरू पनि छन् है। ए देख्न सक्नुहुन्छ चिक्ससँगको यात्रा हाम्रो बसमा फेरि। ल हामी चाहिँ अरुणको बगरै बगर यसरी है हुटमा चढेर अब तल बस्ने ठाउँ पनि नपाए पछाडि हेर्नु त यो तिहारको बेला छ, अब तिहारबाट फर्किने मान्छेहरू धेरै, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी सामान रुङ्नेमा अब आफ्नो ब्यागहरू यसरी आफैले राखेर हामी माथि बसियो।
अरुण उपत्यका, भोजु उपत्यका, हामीलाई सामान रुङ्नेमा राखिदिएको छौँ माथि।
ल है मकालु बेस क्याम्पसम्मको यात्रा हेरौँ। आज त जोस जागरले भरिएको छ। अब भोलिदेखि के हुँदै जान्छ, भरे कहाँ पुगिन्छ, बास कहाँ बसिन्छ। आज हामी लगभग सेदुवासम्म गइन्छ होला, सेदुवा या सेडुवा के छ।
सेदुवा।
अब त्यहाँ त तासी गाउँ हुँदै हुँदै याङ्ले खर्क दोबाटे हुँदै हामी जान्छौँ र यो हामी पुरै देखाउने नै छौँ। हेलो सर, ल हामी चाहिँ अब नास्ता गर्न लागि है, आफ्नो तरिकाको आफ्नो मनपर्ने मगाइएको छ, खाइएको छ। झोला सामान यता बिसाइएको छ है चट्टसँगले। अब हामी कहाँ उक्लिन्छौँ?
खाँदबारी।
खाँदबारी उक्लिन्छौँ। अब खाँदबारी जाने क्रममा हामी यो खाइसकेर ल हामी चाहिँ अब खाजासाजा खाएर यहाँबाट है लाग्यो।
गफाउनु पाइएन। तपाईँ त डेली चलाउनुहुन्छ नि त होइन?
अब हामी खाँदबारीसम्म अटोमा जाने कुरो भयो, गाडी पाइएन यहाँबाट।
हुन्छ, ल ल हटाउनु।
हामी अटोमा जाँदैछौँ अब यहाँबाट है, अटोमा ठ्याक्कसँगले।
यता सर यता बस्नु नि त।
ल सबैको आउँछ है। अब खाँदबारी पुग्छौँ हामी, एकछिन लाग्छ होला हामीलाई जस्तै 20-25 मिनट। ल फाइनल्ली हामी चाहिँ खाँदबारी बजार आएका छौँ। अब यहाँदेखि हामी नुमसम्म खाँदबारी बस पार्क आइयो। यहाँबाट हामी नुमको गाडी चढेर अलिअलि किनमेल छ, तपाईँ सबै यसो चिसोमा पाए फर्स्ट एड सामानहरू बोकेर हामी यहाँबाट अब लगभग जानै पर्छ गाडी छ भने। यो यतै साइडमा रोकिदिउँ। ल कहाँ अरे सर यो खाँदबारी?
यो चाहिँ खाँदबारी सङ्घसभा हो
यो खाँदबारी सङ्घसभा, खाँदबारी हेडक्वार्टरमै छौँ हामी सङ्घसभाको।
र यहाँबाट हामी गाडीबाट जान आँट्दैछौँ नुमसम्म।
अब यहाँबाट चाहिँ यो गाडी हामीले यहाँ सामान माथि राखिसकेको छ। अब आवश्यक सामग्रीहरू फर्स्ट एड किटहरू यताउता किनेर हामी चाहिँ गइसक्यो।
यता हाम्रो दाइ आउँदै हुनुहुन्छ।
दाई उता अब फोनमा बोल्दै हुनुहुन्छ। अब यहाँदेखि उता लगभग नेटवर्क नमिल्ने सम्भावना धेरै भन्ने। ल अब हामी खाँदबारी बजारबाट कहाँ अरे आज हाम्रो नुम हुँदै सेदुवासम्म, नुमसम्म गाडीमा गएर सेदुवासम्म पुग्ने कुरो छ हामी तिनजनाको। ल हामी चाहिँ अब खाँदबारीबाट लाग्यो, गाडी चढिसकेको छ है। अब यहाँ सेदुवासम्म आजको जाने ट्रिप।
आजको बास सेदुवा।
आजको बास सेदुवा छ। खाँदबारी एकदमै रमाइलो ठाउँ छ। यो खाँदबारी घुम्दै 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 हामी किनमेल सकेर चट्टसँगले लागिसक्यौँ। खाँदबारी बजारबाट हामी नुमतर्फ गाडीमा एकदम एडजस्ट गरेर हामी जाँदैछौँ हात दिएर। धुलो लागेको छ एकदम है, धुलो बाटो आइएको छ। हामी चाहिँ अहिले टक्क खाजा खाने ठाउँमा एकछिन नुम जाने क्रममा बाटामा रोकिएका छौँ। खाजा के छ, खाजा खाएर हामी अनि यहाँबाट लाग्छौँ। यो देउराली भन्ने ठाउँ होइन त पवन सर?
यस यता हो सर, म यता छु त्यहाँ।
चिचिला सर कटेर यो देउराली आइपुग्यो। ल देउराली आइपुग्यो।
देउराली हो,
यसो बिसाउने 5 मिनट जाने ओर्ने ठाउँ यहाँ छ।
5 मिनट जाने भने।
गाडी यहाँ चट्ट रोकिएको छ। अब यहाँबाट हामी नुम लाग्छ 1 घन्टा अझै नुम पुग्नलाई। आज लगभग नुममै बास हुन्छ जस्तो छ। हामी देउरालीभन्दा यता आइयो। ल गाडी बिग्रेको अवस्था होइन त हाम्रो सरहरू। सेदुवा पुग्न हतार गरेको, अब गाडीले पो आराम गरी माग्ने जस्तो छ। ल ठिक छ। हामी चाहिँ आज बास नुम पुग्ने भन्ने कुरो थियो, एक सेदुवा, सरी सेदुवा।
नु होइन सेदुवा,
तर आज यहाँ कुन ठाउँ अरे यो? सुकेताल, सुकेपातालमै। ल यसरी सबैको बिजोक भयो है। मुडेभन्दा अलिक अगाडि। यहाँबाट नुम पुग्न कति लाग्छ हामीलाई? हिँडेर जाँदा 2 घन्टा आधी घन्टा भनेपछि अब गाडी बनिएर जाँदा ओर्दा त्यस्तै लगभगमा पुगिने रहेछ। ल बाटो चाहिँ अब दुःखदायी नै रहेछ यताको। यहाँ हेर्दैखेरि नै अब यता त अलिक राम्रो आएको, अघि त झन् धेरै दुःख पाइयो। गाडी एकचोटि बनाइकन पनि फेरि बिग्रिगयो। आजको बास हाम्रो नुम बजारमा हुन्छ।
नुम
उहाँ पनि अब हाम्रो यात्रामा सँगै हुने सबै। हामी चाहिँ अब नुम आइपुगेका छौँ फाइनल्ली। यो चाहिँ नुम भन्ने ठाउँ हो। नुमको हामी आज यो कोपिला होटलमा बास बस्ने निदो गरियो। गाडीको हालत यस्तो छ, गाडी बिग्रेर बाटामा कति पुरै बिजोग भइरहेछ।
बिग्रेर पुरै बिजोग भयो।
सामान निकाल्दै हुनुहुन्छ माथि।
ल आइपुग्यो, नुम आइपुग्यो।
अब हामी आज अब बास चाहिँ यही कोपिला होटलमा काटिन्छ भन्ने कुरो छ। अब खानासाना खाएर हामी फेरि भोलि आफ्नो हाम्रो यात्रा जारी राख्नेछौँ, होइन त?
हो एकदम
त्यसै गर्छौँ हामी। ल हामीलाई चाहिँ अब सुत्नका लागि उहाँहरूले यस्तो व्यवस्था गरिदिनु भएको छ। हामीले सामान अब आफ्नो आफ्नो टुङ्गामा ट्याक्क राख्नेछौँ। सबै अब फ्रेस भएर खानासाना खाएर अनि अब हामी आज आराम गर्छौँ यहीँ, र भोलि हाम्रो यात्रा जारी हुन्छ, होइन त?
एकदम एकदम।
हार त मान्नु भएन नि त, एकदमसँगले लाग्दिन्छ। ल हाम्रो सबै त्यता सबै ठिक छ, पावर ब्याङ्कहरू पनि चार्ज गर्नुपर्छ। ल अब हामी खाना खान लाग्छौँ, पहिले फ्रेस हौँ नि त।
यहाँ
हामी चाहिँ अब बिहानै उठियो। आज हाम्रो बास भनेको नुमको कोपिला होटलमा भएको थियो। यहाँनिरबाट हामी चाहिँ आज 3जनाको टोली, उहाँ एकजना सर हुनुहुन्छ, अर्को एकजना साथी हाम्रो दाजु हुनुहुन्छ।
यताउता हामी चाहिँ उहाँ हेलो
उहाँ हामी 3जना अब यहाँबाट बाटो अप्ठ्यारो छ, अब यहाँसम्म गाडीमा आयो, यहाँबाट गाडी लाग्दैन भन्ने कुरो छ।
दाजु उहाँ फ्रेस हुँदै हुन्छ। यता अब जाने
अब यताबाट हामी यो पारिपट्टि पर्दो रहेछ। हाम्रो आजको यात्रा चाहिँ यहाँबाट देखिएको यो पारीको हाम्रो सेदुवा भन्दै हुँदै हुँदै यो पारी देखिएको यो डाँडाभन्दा मुनि तासी गाउँसम्म हुनेछ। आज हामी चाहिँ अब यहाँबाट खाजासाजा खाएर लाग्यो। त्यहाँ गएर सेदुवामा गएर खाना खाएर हामी यो हाम्रो समिट गर्ने लक्ष्य हो। यो ठुलो डाँडो भोलि हामी पुग्छौँ होला। आज बास हाम्रो यतातिर हुने रहेछ, बाटो यताबाट गएको रहेछ। हुँदै हुँदै हामी यो बेस क्याम्पसम्मको यात्रा चाहिँ गर्न आज एकदम उत्सुकताका साथ अगाडि लागि छ।
अब हामी फाइनली आजको लागि यात्रा सुरु गऱ्यौँ नुम बजारबाट। अब हाम्रो आजको खाना भनेको हाम्रो सेदुवा बजारमा हुनेछ र आजको बास हाम्रो तासी गाउँ।
कार्यालय पनि राम्रो
हाम्रो आजको खाना चाहिँ अब सेदुवा बजारमा र आजको बास चाहिँ हाम्रो तासी गाउँमा भन्ने कुरो छ। अब हेरौँ कहाँसम्म हामी पुगिन्छ, हामी सबै अपडेट गराउन जान्छौँ। नुम बजार चाहिँ अति सुन्दर र एकदम राम्रो लाग्यो हामीलाई चाहिँ,
एकदम राम्रो के भन्नु नि, उहाँ कस्तो राम्रो छ त्यो जुम गरेर
राम्रो लाग्यो।
यता वानमा रहेछ
हेर्नुहोस् भ्यू पनि राम्रो छ एकदम। हाम्रा साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। ल है फाइनली हामी चाहिँ यहाँ
अब यसो होइन लुगा अलिक गर्मी भयो हिँड्दाखेरि।
केटाहरूलाई गर्मी भएर यहाँ यी ज्याकेट खोल्ने तयारी हुँदैछ। हामी लगभग नुमबाट
एउटा
25 मिनट तल आइसक्यौँ। खोला पुग्न अझै 20-25 मिनट लाग्ने यस्तो अनुमान बुझ्यो। त्यहाँबाट फेरि उकालो छ, 3 घन्टा जति लाग्ला सेदुवा पुग्न। केटाहरूलाई गर्मी भएको अवस्था होइन त।
व्यापक।
अब हामी यहाँबाट 3 घन्टाको उकालो हिँडेपछि हामी सेदुवा बजार पुग्नेछौँ। अब हाम्रो सिधा ठाडो उकालो हो, यस्तो उकालो हिँड्नुपर्छ।
5 रुपियाँ छैन दाइसँग?
ल
5 रुपियाँ छ।
के छ हौ टोली, गलियो गलियो क्या हो? दोष जग्गा छ है, अझै धेरै छ हामीले जानु त। अब हामी यहाँ भर्खर यहाँबाट अब यो मकालु वरुण नेसनल पार्कले हामीलाई यहाँ चाहिँ welcome गरिसकेको छ है। यहाँबाट बोर्ड राखेर छ। अब हामी टक्क यो अरुण रहेछ, हाम्रोतिर चाहिँ अब ठुलो थियो होइन पवन सर, यताबाट मिसिँदै मिसिँदै बग्दै बग्दै गएको। अब हामी लाग्छौँ सेदुवातिर खाजा खान, खाना खान अनि जाने हो कहाँ, तासी गाउँ है त। हामी चाहिँ अरुण तरियो नुमबाट आधी घन्टा कति बज्यो भन्नु छ भनेदेखि यहाँ राखौँ न।
ए टिप्नु अनि
अब खाजा खाने घरबाट हालिदिनु भएको छ सेलरोटी है।
सेलरोटी होइन।
सेलरोटी गाइस।
अब सेलरोटी खाएर जाने हो खाजा, यो चाहिँ सकिहाल्ने हो पहिले। अनि अब यहाँबाट बसेको छ मान्छेहरू, पुरा उकालो लागिरहनु भएको छ, माथि माथि हिँडिरहनु भएको छ भारी बोकेर।
यता हेलो
हामीलाई चाहिँ अलिक मुस्किल पऱ्यो हौ, धेरै उकालो रहेछ कि।
हेलो
भर्याङ सिँढी बनाएको बाटो त व्यवस्थित गर्नुभएको रहेछ, तर नहिँड्ने बानी भयो मान्छेलाई चाहिँ अलिक धेरै मुस्किल।
ल ल ल ल
अब सेलरोटी खाने हो अनि खाना खान हामी सेदुवा पुग्छौँ आज। हेलो साथी हो,
लाग्यो हो कालो लाग्यो।
लाग्यो होइन त उकालो? ल है ल है। ओ उहाँ पनि हुनुहुन्छ, कोक्रो बोकेर हिँड्नु भएको छ यस्तो उकालोमा है। हामी खाजा खाइयो, त्यहाँ ऊ टपरी पनि छोडियो, टपरी सहित खाजा हालेको थियो। म नि सामान बोकेर लाग्नु पर्यो। त्यसरी साथीहरू पोल बोकेर, बिजुलीको पोल बोकेर यस्तो बाटोमा हो हिँडिरहनु भएको छ। अलैँची खेती रहेछ अलिअलि, उकालो छ बाटो एकदम। अब लाग्यो उकालो। ल हामी चाहिँ यो गाउँ आइपुग्यो फाइनल्ली। यो के ठाउँ, लुङलुम्बा, लुलदुम्बा कि लुमलुम्बा के हो,
लुलदुङबा लुलदुङबा
उता हो सर।
टोली तिनजनाको छ। अब आज हामी सेदुवामा गएर खाना खाएर तासी गाउँ पुग्छौँ आज।
तासी गाउँ।
रमाइलो देखिँदैछ वरिपारि यहीँदेखि नै। पारीबाट झऱ्यो हामी आज, उकालो डङ्गुर रहेछ। यतैदेखि यो जङ्गल झरेर तल बगर हुँदै खोला हुँदै आइयो। हामीसँगै आउने एकजना दिदी पनि हुनुहुन्थ्यो, उता बिसाउनु भयो, हामीले यता मासतिर सबै गलेर थकित अवस्थामा देखिँदैछन् साथीहरू सबै। कि होइन दाजु?
हेट कडा
हाम्रो यहाँ कहाँ हो सुन्तला कि ज्यामिर पनि देखिँदैछ बोटमा है।
टिकेट खाउँ न यार।
टिप्ने बेला भयो, एउटा बाटैमा रहेछ नि त। उफ ल है ल है, बाटैमा छ हाम्रो सुन्तला। अब चाखेरै जाउँ नि त भन्ने कुरो आयो। ल्याउँ त ल्याउँ। हजुर के जस्तो?
नाइटे हो कि
नाइडे ज्यामिर कहाँ रहेछ?
ज्यामिर हो।
सुन त
यो के हो त हौ साथी हो?
नाइटे हो,
खै तासौँ त।
चिज त यस्तो छ, तासौँ त हेरौँ।
ओ सकिँदैन तास्नु।
अब हिँड्दा हिँड्दै पावर सकिएको हो।
खुकुरी त्यहाँ छ, म झिक्छु ल।
ल ल खुकुरीले तासौँ। लु ल्याउनु भयो है, के रहेछ त लु हेरौँ त, चाखेर हेरौँ।
लु खाऊँ त, चाखौँ त के रहेछ
गजबको छ त हौ साथी हो।
यो बोक्रा खाने के हो?
अँ खाएर मुख नबिगारिकन। आउट हौ पवन सर,
नाइटे हो।
नाइडे हो
ओइ पाकेको चाहिँ मिठो थियो होला नि हौ,
अनि मिठो छ।
अमिलो रहेछ नि त होइन?
ए
मुख नबिगारी है सरले फेरि। लु त एकचोटि वाप्पै। ए सकिबो त अनुहार त। पोल लिएर आउँदैछन् साथीहरू। ल हामी चाहिँ हिँड्दै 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 के भन्छ यो ठाउँलाई, सेदुवा।
सेतो पुछार।
बल्ल बल्ल सेदुवा आइपुग्यो। अब आइपुग्यो भनौँ न, अब थोरै छ, आधी घन्टा जति लाग्छ होला होइन, 15 मिनट लाग्छ।
आइपुगेको छैन भन्दैछ अलिकति।
यहाँ बाटामा एकजना हाम्रो साथी पनि भेटिनु भयो, उहाँ सँगसँगै आइँदैछ।
ओ केटा अमला खाउँ अमला
अमला पानी अमला उखालौँ त, छ त रहेछ एउटा उँधोपट्टि ऊ।
ए रहेनछ नि खै। ए यहाँ रहेछ एउटा।
अँ है अमला पानी अमला है।
पानी नभएपछि त्यही हो, पानी मलाई खाँदा हिँड्दै
ल ठ्याक्क पुछेर सरम्म खाइदिनु नि त।
मान्नु न हातमा यसरी
जुस मार्नु न, गोलो गोलो दोलो दोलो चट फु मन्त्र बाछा कि पुछार बाकी माछा कि। कस्तो छ त स्वाद?
अर्को उकालो
मिठो। अर्को नि उखालौँ खाइदिउँ। बाटो एकदम चट्टानयुक्त, एकदम कठिन छ। अब यात्राको रमाइलो यही हो। विशेष गरी अब गाडी चढ्ने ठाउँतिर घुम्न जानेलाई गाडी चढेकै रमाइलो होला। हामीलाई चाहिँ यस्तै एडभेन्चरस नै अलिक मनपर्ने भएको कारणले बाटोको हालत त्यस्तै छ है।
बबाल आयो भने।
लौरो टेक्दै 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 हिँडिएछ। हौ साथी, खोइ पानी मलाई खोइ बाँडौँ न सबैलाई
हेलो, लाउ न यहाँ अलिकति खानु।
अलिकति, किन म सँगै खान्छु नि पुरै च्याप्पसँगै
पानी खोजेर हिँडेको मेरो बुढी।
एकदम खाइन्छ पानी अमला। पानी सकियो है, बोतलमा बोकेको, थर्मसमा नि हामीले हालेको छैन होला,
थर्मस हेर्नु पर्यो है।
पानी छैन जस्तो लागिरहेछ मलाई, भइदिएदेखि हुन्थ्यो। ल अब पानी अमला खाइदिउँ साथी हो, एकदमसँग।
हजुर।
उकालो बाटोले हाम्रो ऊर्जा चाहिँ यहीँ सक्ला जस्तो भयो। लाइनमा हिँड्दैछौँ हामी, उकालो गतिलो छ। यहाँबाट बोर्ड पनि राखेको जस्तो छ यहाँ होइन,
मकालु बेस क्याम्प
बेस क्याम्प जाने बोर्ड यहाँबाट बाटो यता भनेर देखाएको रहेछ। ठिक छ, यहाँबाट दुईवटा बाटो। यो चाहिँ कता जाने बाटो हो?
मुल्मी डाँडा हुन्छ उता सेदुवा हेरै हो।
सिधुवातिरै हो, मुल्मी डाँडा। यताबाट चाहिँ हामी गइन्छ अब बेस क्याम्प। हामी आएको चाहिँ यही पारी देखिएको यो बजार नुम बजार हो। हिजो त्यहाँ बास बसेर आएदेखि। तर यस्तै यस्तो बाटो, उकालो बाटो, हामीले त वारिपारी हेर्दाखेरि लगभग हाम्रो उताको जस्तो लागेर त्यही 2 घन्टा 2.5 घन्टामा आइएला त्यहाँबाट यति भनेको। तर हामीलाई त्यहाँबाट यहाँ सेदुवा आइपुग्न ट्याक्कै 4 घन्टा चाहिँ यहाँ भयो।
4 लाग्यो, 4 अझै लाग्छ 20-25।
अझै 10-15 मिनट चाहिँ लाग्छ जस्तो छ। गलेर पनि ऊर्जा सकियो नि त, अब खाना त्यहीँ खानुपर्ने, हामीले रेस्ट गरेर अनि तासी गाउँसम्म लागिन्छ हामी आज। अब त्यहीँबाट हो नि, कति पो छ र यतिबाट वारी आउनलाई, यहाँ आउनलाई
हामी आएको त्यहीँबाट हो, त्यहीँबाट हो। 4 घन्टा लाग्दो रहेछ भन्ने थाहा भएन।
पारीको डाँडाबाट भनौँ न,
भ्यूहरू एकदम राम्रो राम्रो देखिन थाल्यो। हामीलाई त यहीँबाटै रमाइलो भइसक्यो।
4.5 घन्टा लाग्यो भनेपछि।
तर एउटै कुरो चाहिँ बाटो बाटो लौरो टेक्दै हिँड्दै लौरो टेक्दै हामी सेदुवा आइपुग्यो। अब बल्ल खाना खाने ठाउँसम्म आइयो। यहाँ चाहिँ हाम्रो हेल्थ पोस्ट रहेछ, मकालु स्वास्थ्य चौकी। अब यहाँबाट थोरै मासतिर हाम्रो खाना खाने ठाउँ आयो। हाम्रो चाहिँ यहाँ चेकपोस्ट आइपुग्यौँ, सेदुवा चेकपोस्ट। यहाँ चाहिँ मकालु बडो नेसनल पार्क छिर्नुभन्दा अगाडि यहाँ जानेहरूको इन्ट्री गर्ने चलन र रेकर्ड राख्ने चलन रहेछ। हामी यहाँ चाहिँ चेकपोस्टमा गएर अब इन्ट्री गर्छौँ र यहाँबाट हामी खाना खाएर अब लाग्छौँ हाम्रो तासी गाउँसम्मको यात्रा। आज
त्यति भए त भइहाल्यो नि। हाम्रो
यहाँ इन्ट्री गर्ने काम हुँदैछ हाम्रो। हामी चाहिँ मकालु बडो नेसनल पार्कभित्र अब यहाँबाट लगभग प्रवेश गरियो भन्दा हुन्छ। हामी तिनैजनाको यहाँबाट इन्ट्री गरेपछि यहाँबाट हिँड्छौँ।
घर इटरी 11
यहाँ पहिले इन्ट्री गर्ने अनि मात्रै जाने प्रावधान रहेको हुँदा हामी चाहिँ यहाँबाट इन्ट्रीतिर लाग्यो।
33 वर्ष
तिनजनाको टोली छ। हामी खाना खाने ठाउँमा आइपुग्यो। अब खाना खाएर आराम गर्ने ठाउँमा आइपुग्यो बल्ल।
4 घन्टा 20 मिनट लाग्यो।
उता बसौँ, यहाँ यता त्यहाँ छ नि झ्याल, बसेर खाना खाएर जाइन्छ।
कता यतै बस्नु
ल हाम्रो खाना आयो साथी हो, खाना खाउँ। धेरै अघिदेखि खानाको कुरो भयो है, भोक लाग्यो। अब 12 पनि बज्यो लगभग। कति बज्यो भन्नुहुन्छ नि, 11:50 भयो।
खाना खाउँ।
अनि 11:50 भनेपछि हो 11:50 भने 3-4 घन्टाको यात्रा पछाडि खाना खाइँदैछ हामी। 4 घन्टा 5 घन्टै भयो नि। सामान राखिएको छ हाम्रो।
ल हामी दुई भाइ बस्यौँ यता, तिमी पनि बस।
बसौँ, ब्याकअप स्याकअप चार्ज गर्नुपर्छ। ल ल है ल, म नि हात धोएर आइहालेँ। ल उहाँ यहाँ गरियो ब्याकअप एउटा, उहाँ छ एउटा हुँदैछ। खाना खाए पश्चात हामी यहाँबाट लाग्यो सेदुवाबाट। हाम्रो साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ भोलि।
होइन के पारा हो अब हाम्रो रमाइलो भनेको यस्तै हो होइन।
अब बिस्तारो बिस्तारो हिँड्दै हिँड्दै
चित्तोर्ने अब गाउँमा बसिन्थ्यो होइन, बडो रमाइलो गरिन्थ्यो। तर रमाइलो के हो भन्ने कुरो यसरी मकालु आएपछि थाहा भयो है।
एकदमसँगले
एकदमसँगले रमाइलो छ। ल
बिस्तारै बिस्तारै अब हामी
रोमान्टिक म बेला बेलामा दिइरहन्छु।
सेदुवाबाट लाग्यो। अब हेर्दै जाउँ वरिपरि के कस्ता भ्यूहरू देखिन्छन्। चट्टसँगले डुल्दै जाउँ। डुल्नै आएका मान्छे हौँ, घुम्नै आएका मान्छे घुम्दै जाउँ भन्ने तरिकाले आरामले हिँड्दैछ हामी त। अरू साथीहरू भन्छन् यता सोद्धाखेरि कति हो यो हामी बस्ने के गाउँ भन्नुभयो, टाँसी गाउँ भन्दा त हामी त 1-1.5 घन्टा 2 घन्टामा पुग्छौँ भन्नुहुन्छ। हामीलाई चाहिँ लाग्ने रहेछ 3-4 घन्टा। ए अर्को साथी भेट भयो।
हाम्रो यहाँ साथी एउटा फेला पऱ्यो।
हेलो, के छ?
ओइ
ह्यान्डसेक गर्छ?
ह्यान्डसेक ह्यान्डसेक, ए चार्जर रहेछ।
ह्यान्डसेक गर।
ए
ल जाउँ, छोडिदिउँ यसलाई।
ल जान्छस्, आइज आइज हिँड।
ल हिँड बेस क्याम्प हामीसँग। ल हिँड, ल ल।
हट खतरा हो यो।
हामीसँग एउटा फुर्के पनि भेट भयो। फुर्के फुर्किँदैछ। अब जान्छौँ हामी। यो त सायद यतैको होला, जाँदैन होला हामीसँग। गयो अलिक मासतिरसम्म त। भाइको नाम के भन्यौ? लाक्पा दावा शेर्पा। ठिक छ। अनि भोटे हामीसँग जान्छ छैन अलिक माथि बेस क्याम्प पुरा हामीलाई लाग्दैछ। साथी पनि अगाडि चारजना भयो है क्या हो। तिम्रो नाम के हो अरे बहिनी? कतिमा पढ्छौ? यहीँ हो घर?
ल भाइलाई चक्कर छ, आऊ।
ए भाइलाई पनि दिनु चक्लेट आउँदैछ भाइ।
ए आऊ लु, हाम्रो उता भोजपुरतिर हो। ल ल, भाइको नाम के हो?
भाइको नाम के हो?
दिपसन पराजुली।
दिप्सन पराजुली।
ए
Good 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 good.
भोजपुरै हो त?
हजुर,
भोजपुर हो
कुन ठाउँ?
नेपाली डाँडा हो।
हाम्रो दिल्ला।
ए आज कहाँबाट?
आज नुमबाट।
आज यहाँ नुमबाट।
ए माथि सेवाधारै जानुभएको?
हजुर,
हजुर, बेसकामै हिँडेको हामीहरू।
ए के खानु हुनु हो?
भण्डारी, भण्डारी
तिनैजना?
एउटा गौतम।
ए
हामी दाजुभाइ, तिमी भाइ। यसो आफ्नो देश घुम्नु पर्छ नि, आफ्नो देशलाई मैले चिनेकै छैन।
हो हाम्रो साथी। यता आउँ माथि। हेलो, रमाइलो रमाइलो ठाउँहरू हामी घुम्दैछौँ।
त्यसले चाहिँ हाम्रो बोजू हुनुहुन्छ।
यहाँ अर्को पनि छ साथी।
यो त उतैको कुकुर छ है, हामीसँग गइरहेको छ, अब लगिदिनु पऱ्यो कहाँ
यहाँ रहेछ बुनु, यही हो घर?
जान्छ, लगिदिनु पऱ्यो।
यही हो घर? ल ल ल।
ओइ नटोकै
है पुछार हाल्छस् टाङ्गा मुनि। हजुर हजुर। खरबुजो के छ? खरबुजो, खरबुजो खुवाउनुहुन्छ अरे बाजेले। खरबुजो खुवाउनुहुन्छ अरे, आउन।
आऊ यहाँ खरबुजा खुवाउनुहुन्छ अरे।
तँलाई कुकुरहरूले थर्काए। यहाँ बस, हामी खरबुजो खाएर जाउँ। हामीलाई ट्याक्क यहाँ सहयोगी मन भएका एकजना बाजेले खरबुजो, मङ्सिरमा खरबुजो भन्नु अरे नि त।
खरबुजो मङ्सिरमा खरबुजो दाइ खरबुजो खाँदैछौँ।
ए
त्यही भएर खाइन्छ। तँलाई बिस्कुट आउँदैछ पक्कै, तँ बिस्कुट खान्छस्।
अब चाहिँ बडा मिठो दिन्छ नि साथीहरू।
यता साथीहरू अरू तिनजनाले चाहिँ अट्याक हान्ने कुरो भयो। हामीसँग बेस क्याम्प जाने चाहिँ तँ हो नि फेरि है। यता हेर त, यहाँ हेर्न।
हाम्रो बहिनीको नाम के अरे?
ए जानुपर्छ अब, ल नछोड है।
विपना पराजुली।
बहिनीको नाम के भन्यौ?
विपना पराजुली।
विपना पराजुली हो। ल ठिक छ, राम्रो राम्रो छ।
ए हजुर, ल ओइ यसको नाम के राखेको? बसन्ती हो?
बसन्ती
कुन्ती
ए कुन्ती, लु ल
कुन्ती
ओइ ओइ ओइ
अहिले कुन्ती त
हो त मुखैमा देऊ न। ल हो भाइ टोक्छ नि,
ल
चलाउनु चाहिँ हुँदैन है।
अहिले एकछिनमा दिनुपर्छ दाइ, अब अहिले एकछिनमा भरे भरे भयो।
कुन्ती, यो चाहिँ के बसन्ती? ल
म माथि हेरिरहेको छु सोल्टीहरू,
लाइन
सोल्टीहरू सोल्टीहरू
सोल्टीहरू भात खाएर बसेको। कुन्ती बेस क्याम्प जाने, डाइट त उसलाई दिनु पऱ्यो होइन बाबु? हो भन न।
बहिनीलाई चस्मा लगाइदिन्छु, बहिनीको फोटो खिच्नु गेला एउटा चस्मा लगाऊ छोडो।
कुन्तीलाई बिदा गर्न आएको। कुन्तीलाई
ल राम्रो देख्यो पुनलाई है, ल राम्रो देख्यो।
यता हेर, यता हेर। ल हजुर
हाँस न एकचोटि, हाँस हाँस हाँस, हाँसिन् बाबु पनि हाँस्छ। ल
दाँत दुखिरहेछ।
ल
माइत छोड्ने यो
ल खरबुजो दिनुभयो हामीलाई।
ल है खरबुजा खाउँ है।
ल ल खाउँ त,
आउँदैन तल छोडिदिनु भयो कि हामीसँगै आउनु भएको हिजो गाडीमा उता पारीसम्म चाहिँ।
नुनसुन सहित हो।
ल
ल
ल खरबुजा।
होइन, एकजना नानीसँग हो, सानो नानी छ।
ल खा,
हजुर हजुर।
ल खुर्सानी निकै लाएर ल ठिक छ।
ल खरबुजा खुवाइछ, यता मेरो नि खुवाइछ।
ल खाउँ। ल हामीलाई खरबुजो दिनुहुने चाहिँ उहाँ हो। एकदम हामीलाई हिँड्दा हिँड्दै है गर्मीमा ट्याक्क दिनुभयो। ल तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई।
बडो मजाले गाउँतिर चाहिँ काँक्रो भन्दै खाइन्थ्यो, मङ्सिर लाएर खरबुजो होइन।
यसमा नि लाउँ न सर, उयो चम्चीले यसो दलाउँ त
दाइ दलिदिनु त।
उहाँ पनि नुमै हामीसँगै बसेको हो।
बस्यो अनि यहाँ।
उहाँ पनि नुमै बस्नु भएको थियो, तल यहाँ कता छोडिदिनु भयो कि।
उहाँले गर्दा एउटा होटल चिनेर हामी उतै खाना खाइयो सँगै।
ल भयो भयो।
धेरै वर्ष भयो बसेको उता? 3 वर्षमा आएको। यता त गएन।
ल अब हामी यहाँबाट खरबुजो खुवाउनु भयो बाजेले, खरबुजो खाएर फेरि लाग्यो है बाटोमा। हाम्रो कुन्ती नाम गरेको कुकुर थियो, कहाँ हरायो हरायो। बिस्कुट साथीलाई खुवाउँदै लगौँ भनेको छ, बोलाउँ है चेस चाहिँ भनौँ।
कता यता सिधा हो कि ऊ हो?
ओ आयो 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 त ओइ। ओ बिस्कुट पो चाहिन्छ कि
उता माथि पाउला नि त।
पाउँछ होला। ल आयो साथी, हेलो।
यता हेर त, यता हौ सोल्टी, ऊ बोर्ड हेर्नु नि त हौ।
कुकुरले नि उतै भनिरहेछ त।
पहिला त
अब बाटै बाटो तासी गाउँसम्म। ल हेर है साथी हो, लेखकको कुकुर आएको थियो अरे बेस क्याम्पको यता। गर्मी भएर बाटामा यस्तो छ उसलाई साथीलाई, हामीलाई जाडो जाडो छ। ल नुहाइ धुवाइ राम्रो छ। ल जाउँ हौ कुन्ती, ल हिँड हौ जाउँ।
आइज कुन्ती, आइज आइज।
ल ल ए टेरिकाले जाउँ, ल जाउँ जाउँ, बाटो लाग त जाउँ त हाम्रो साथी। झोलुङ्गे पुल तरियो बाटोको एउटा। कुकुर फेरि पौडी खेल्न गए जस्तो छ तल। लेखकको कुकुर अरे बेस क्याम्पको यता आएपछि उसलाई गर्मी भयो होला, पानी देखो कि पौडी खेल्न गइहाल्छ। रमाइलो रहेछ जे होस्। ल है ल है जाउँ है, एकदम रमाइलो छ है वातावरण चाहिँ, घुम्न लायक ठाउँ चाहिँ बल्ल आयो जस्तो लाग्यो। उकालो सकियो भने पनि उकालो चाहिँ अब अझै पनि
के पाराको उकालो यो?
पाराको हो, पारा न परेको रहेछ, राम्रै होला जस्तो छ। उकालो हिँडाइ वारिपारी हेरेपछि फेरि शीतल भइहाल्छ। बाटो चाहिँ सबै यस्तै पर्खल लगाएर बनाएको रहेछ, राम्रै छ जे होस् बाटो। हिँडाइ चाहिँ अलिक राम्रो भएन हौ हाम्रो, गलिहालिन्छ कि कुद्ने हो साथी हो एकछिन।
अब यहाँ हामी एउटा कुकुर भेट्यो, बेस क्याम्पसम्म पुग्ने,
साथी भेट्यो नि त, यसले पुऱ्याउँछ हामीलाई बेस क्याम्प।
बेस क्याम्पसम्म पुग्ने एउटा कुकुर भेट्यो।
हुन्छ गर्नु न,
यताबाट
यसको नाम चाहिँ मैले कुन्ती राखिदिएको हामीले, कुन्ती।
हुन्छ
कुन्ती my darling.
उहाँ हेर्दै ल।
राम्रो छ भोटे कुकुर हो, कुन्ती नाम राखिदिएको। अब यसलाई हामीलाई बेस क्याम्पसम्म हो त नि।
साथीलाई गर्मी भएर नुहाउँदै हिँडिरहेछ नि यो
अब हामीलाई जाडो जाडो भएको छ, उसलाई लेकको कुकुर रहेछ, उसलाई चाहिँ गर्मी भएर ऊ पुरै पुरै भिजेको छ।
लेकको कुकुर रहेछ, उँधो आएछ मान्छे पर्सिरहेको
मेरो पोजिसन पनि देखाउनु थोरै।
पानी देखेर यो चाहिँ हाम्रो यता हाम्रो पवनदीप राजन हुनुहुन्छ है, एकदम रोमान्टिक मान्छे। अब एउटा साहित्य जान्छ उहाँको, अब एउटा
साहित्यिक ढङ्ग लिनु पर्यो होइन।
दिनु पर्यो हो, दिइहालौँ न।
अब चाहिने अब पोहोर परार चाहिँ होइन, अब उता हाम्रो ट्याम्के मयु गएको साथीहरू असिनाले कुटेर चाहिँ भिज्यो है भन्थ्यो है। अब अहिले चाहिँ ठिकै छ, उकालामा परेका छन्, असिना नि परेका छैन होइन। अब घाम लागिरहेछ है।
पसिना परेको छ नि त
अब रोमान्टिक ढङ्गले हामी अगाडि बढिरहेछौँ।
अहिले पनि।
मकालु बेस क्याम्पसम्मको यात्रा हो हाम्रो है। त्यति हो अहिलेलाई। अहिले थोरै कमर्सियल ब्रेक।
ओ
ल ठिक छ, हामी बाटोमा अपडेट गर्दै जानेछौँ। बाटो यस्तो छ है,
यत्तिकै हो नि बाटो त उहाँदेखि।
यत्तिकै हो।
कुन्ती आइज आइज आइज। हेलो भाइहरू, घाँस बोकेर हो? केलाई घाँस लगेको नानी? बाख्रालाई लगेको? के हो तिमीहरूको नाम?
आनन्द।
आनन्द। अर्को भाइको? तेजबहादुर। चक्लेट खाऊ। कहाँ हो घर?
उमाथि
ऊ माथि कहाँ
उता।
हो? माथि चाहिँ के हो बजु? ल लाग्यो ल। सवारी साधनको एकदमै अभाव देखियो यहाँनिर। अझै पनि यहाँ सामानहरू ओसार पसार गर्नका लागि यस्तै खच्चडको प्रयोग गरिँदो रहेछ। बाटो त ठिकै छ खच्चडका लागि चाहिँ। दाइले लिएर आउँदै हुनुहुन्छ भए। कहाँसम्म लानुभयो दाजु खच्चड? टाँसी गाउँबाट ल्याउनु भयो?
अब कति लाग्ला हामी त्यहाँ पुग्नु?
अब तपाईँहरूलाई एक घन्टामा मजाले अब उकालो छैन, यहाँदेखि सट्ट छिर्ने, त्यहाँदेखि ट्र्याक ओपन नछोडिकन जाने फङ्ग्रङ्ग
टाँसी गाउँ पुग्छौँ? उकालो छैन हो?
ल
ए अनि यो कहाँसम्म लानुपर्ने आज यो?
अझ पारी चमाका।
चम्ला खर्क। ए ल
ल ल ल धन्यवाद।
1.25 घन्टा भन्नुभयो। अब हेरौँ कस्तो छ, हिँडाइ अनुसारको हुन्छ। हाम्रो हिँडाइ कतिको छ, गलिसक्यो अब त बिहानदेखि हिँडेको हिँडाइ हिँडेको हिँडाइ तेर्सो तेर्सो छ भन्ने कुरो आएको कारणले गर्दा साथीहरू के हो, जोसमा हो?
एकदम
हो कि होइन? ल ठिक छ, हिँडौँ हिँडौँ एकछिन त हिँडौँ, नगलौँ।
5 दिनमा।
अझै एउटा ट्र्याक्टर छोडिएछ यताका लागि त यही ट्र्याक्टर भन्नु पऱ्यो नि त होइन? ल है ट्र्याक्टर साहेब, हर्न हानौँ न हौ, अनि लात्तीले चाहिँ नहानौँ। जामुन, यो जामुन हो त होइन होला, खै के हो लेखाली वनस्पति चिनिँदैन।
जमुना ल ल ल,
ए ल यो पुल पनि आइपुग्यो,
यो पुल हो कि के हो?
यो फलैजा हो जस्तो रहेछ,
तर पुल है,
पुल हो नि। बर्खामा आउनेलाई चाहिँ ओत्तिन कायदा दिने रहेछ हौ काम। खोला पनि ठिल्कै खरे जस्तो छ, ठिक छ एकदम।
सही बनाएर रहेछ कि पानी पर्दा उत्रिने ठाउँ है, राम्रो रहेछ।
ए सुते पनि हुने रहेछ। अब बाटो भेटिन्छ भन्थे, खोइ सडक
अब यहाँ माथि छ अरे,
त्यहाँबाट चाहिँ तेर्सै तेर्सै पर्छ होला हामीलाई। अहिले नि लगभग त्यस्तो धेरै
यहीँ माथि हुन्छ हामी चाहिँ यता रोड हुन्छ।
ठिकै छ।
कि हामी उनीहरू हेरेको
खोइ को नि रोड चढेर जानु भन्नुहुन्थ्यो कि उँभै चढेर जाउँ त हौ? जाउँ है, यत्रो त हिँड्यो, यत्रो हिँड्यो, मुला रोड भेटिएन भने यसै पनि जाउँ न। ल नि त ठिकै छ, त्यसमा पनि म सहमत। अब बल्ल रोड भेटियो, अब रोडै रोड, तेर्सै तेर्सो।
तर गाडी रहितको रोड, गाडी रहितको रोड।
गाडी गाडी त कुरो छोडौँ, मान्छे नि लड्ने बाटो रहेछ नि भन्नु त, यसो खनेर छोडेको रोड रहेछ। ल जाउँ जाउँ बिस्तारै, स्याक्से पुगौँ, थकाइ गरौँ, त्यहाँबाट फेरि लागौँ टाँसी गाउँतर्फ। हेट, बाटोको उकालो रहेछ त हौ तेर्सो भनेको त।
ओ पवन, रोडै हो त अगाडिको, हेर न।
ल च्याक्से आइयो हाम्रो टोली।
कहाँ अरे भाइ?
यो ठाउँलाई चाहिँ के भन्छ भाइ? च्याक्से डाँडा। अनि तासी गाउँ भनेको यहाँदेखि उता हो, त्यहाँ पर कति लाग्छ यहाँबाट? 1 घन्टामा पुग्छ? 2 घन्टा लाग्छ है।
नतर्साउ न भाइ, एक घन्टा भन न।
उकालो चढ्न पनि सकिन्छ, उकालो पनि छ।
ल हस्, धन्यवाद।
त्यो पारी बाक्ले गाउँ भएको हो, त्यो बाक्ले घर छ नि, त्यही हो।
ल
ए
यो रोड भएकोसम्म त हामी रोडै रोड जाँदा हुन्छ नि होइन? बाटो त्यही हो, त्यही हो नि। ल ल धन्यवाद। ल ल भाइ बहिनीहरूसँग बाटो सोधियो हामीले। ओह्रालो झर्नु भनेको भन्छन् घरिघरि, उकालो चढ्नु भने हो।
होइन, ओह्रालो झर्ने हो कि? ओह्रालो झर्नु
पर खोज्छ छ नि त सर एउटा, अनि मात्र उकालो हो।
ल ठिक छ। हाम्रो टोली ऊ अगाडि छ एउटा, हाम्रोसँग आएको, उहाँदेखि आएको, यो सेदुवादेखि जान्छ होला। अर्कोले जिस्काउँदैछ उ तलबाट, यहाँ अर्को सोल्टी छ र जाउँ अब बिस्तारै बिस्तारै।
त्यो घर छ नि त्यतै हामी भोलि जाने पक्कै।
हामीसँग आउने सहभागी साथी खाजा खान यसलाई पनि बिसाइयो अब। हेलो, हेर्दै जाँदाखेरि
यसले थोरै खान्छ।
गन्तव्य चाहिँ यहाँबाट देखिन्छ कि देखिँदैन है, धेरै टाढा रहेछ। त्यता ओ यो बस्ती हो।
ल सुन्तला खाऊँ।
ल
ओ लकरे मित्र,
पहाडको सुन्तला।
ओ चाहिन्छ होइन। हामी चाहिँ मकालु बेस क्याम्पतिरको यात्रा छ। अब हामी आज पहिलो दोस्रो दिन हो हाम्रो आजको होइन। अब हाम्रो साथीहरू यता दाई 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 हुनुहुन्छ होइन। रोमान्टिक चाहिँ हाम्रो उज्जवल सरलाई चाहिँ भइरहेछ, त्यस कारणले अब चिसो भनेको अलिअलि लाग्दैछ, यस्तै छ है। आज टाँसी गाउँसम्मको, पर्सिबाट त हिउँै भेटिन्छ होला।
अब भोलिबाट झन् चिसो लाग्नेछ।
अब 2-4 दिन पछाडि, 4 दिन पछाडि चाहिँ हामी टाँसी के अरे मकालु बेस क्याम्प शिवधारा पुग्छौँ होला भन्ने हाम्रो अनुमान पनि छ।
शिवधारा।
हेरौँ, कष्ट गरौँ, दुःख गरौँ, कैलाश पर्वत पुगिन्छ पुगिँदैन। ल
ल हामी पनि तासी गाउँ त्यहाँ देखिँदैछ। अब एकछिन बिसाउने अनि जाने। हामीसँग आएको कुकुरलाई गर्मी भएर नुहाएर निस्क्यो भर्खर यहाँबाट।
यो पहिले नै गफ नगरे हुन्छ मकालु बेस क्याम्प आउँछु भनेर।
जो कोहीले पार लाउँदैनन्, तर हिम्मत पनि हार्नु हुँदैन।
हाम्रो चाहिँ
आइन्छ, यस्तै हो। सिनहरू राम्रै देखिँदै हो।
केटाकेटीहरूको कामै छैन होइन। अब चाहिँ जो यहाँ हाम्रो सर रोटी खाँदै हुनुहुन्छ होइन, यता हाम्रो चाहिँ शिवशङ्करजी पनि हुनुहुन्छ। उहाँले अब हाम्रो एउटा हाम्रो यो कुकुरको नाम के अरे, कुन्ती, कुन्ती माई डार्लिङलाई उहाँले, उहाँको डार्लिङ हो उहाँ, रोटी खुवाउँदै हुनुहुन्छ, पास गर्दै हुनुहुन्छ। हामीलाई नछोड्ने हो, बेस क्याम्प पुऱ्याउने हो यो। कुकुरले साथ छोड्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ। उहाँ पनि
पछि गर्ने।
रमाइलो हुन्छ त। अब हाम्रो गन्तव्य यो डाँडा माथितिर छ, त्यो टप डाँडादेखि मुनि त्यहाँनिर टाँसी गाउँ भन्ने रहेछ, त्यहाँसम्म पुगिन्छ होला आज फाइनल्ली।
Hello hello, handshake. ल हामी चाहिँ तासी गाउँ आइयो।
टाँसी गाउँ
तासी गाउँ स्कुल रहेछ।
बाटो सिक्नु भएको भोलि पर्सि जाने।
हजुर।
यहाँ पनि थाहा छैन भने,
थाहा छैन नि।
थाहा छैन भने जाने।
के हो बाबु नाम?
मेरो रिन्छिङ शेर्पा लकपट्टि चाहिँ the owner Sherpa, शेर्पै शेर्पा हो यहाँको चाहिँ।
हजुर, रिन्छिङ शेर्पा। ह, हाम्रो उज्जवल भण्डारी, शिवशङ्कर भण्डारी, प्रवास गौतम।
तपाईँको चाहिँ भण्डारी नै भण्डारी दुइटा।
यस्तो बाटो कटेर आइयो
शेर्पा चाहिँ भण्डारी हो।
होइन, त्यस्तै त्यस्तै हो। यहीँ पढ्छौ? कतिमा पढ्छौ?
Fourth class.
ल
4 क्लास।
ल
म दिँदैन।
ल
ए ल
के हो?
बिस्कुट
बिस्कुट।
अब हामी त्यता गएर बास बस्छौँ आज। बास यता हुन्छ होला हाम्रो सायद टाँसी गाउँमा।
के हो?
चक्लेट। ए हुन्छ, भनेपछि त्यो माथिमा बस्दा हुन्छ है, ठुलोमा होइन? ल ल जाउँ केटा माथि अरे।
ल
हस् धन्यवाद। ल
राम्रै पुल तर्नु पर्ने रहेछ अब।
राम्रो छ, हुन्छ हस्। ओहो दामी पुल आएछ।
ल
यो चाहिँ टाँसी गाउँ प्रवेश।
हाम्रो कुकुरलाई चाहिँ गर्मी नै हुन्छ, यो पुल पनि नतरेर ऊ पौडी खेल्न जानु चाहिँ आँटे जस्तो छ। अब हामी टाँसी गाउँ लाग्यो। अब टाँसी गाउँको प्रवेशद्वारै भनौँ यो पुललाई विशेष गरी है। त्यो पारी पनि टाँसी गाउँै रहेछ रहन त।
ओए कस्तो हल्लिँदो रहेछ यार।
पुल त ढिन्च्याक ढिन्च्याक रह, मस्त हल्लियो। एकछिन सुत्छु म, हल्लाइदिनु सबैले।
अगाडि जान्छु ल।
पुल हल्लिँदो रहेछ बबाल मजा, अग्लो रहेछ पुल चाहिँ। फाइनली पुल तरिन्छ अनि गइन्छ टाँसी गाउँको होटलमा। कुकुर त ओहो होलो पौडी खेलेर निस्क्यो है हाम्रो साथी। ल हामीलाई बाटो देखाउँदै ल्याएको छ उसले तलदेखि, माथिको बेस क्याम्पतिरको कुकुर रहेछ यो, छोडिएको अरे। अनि मान्छे देखेपछि हामीलाई पछ्याउँदै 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 आएको थियो टक्कसँगले यहाँसम्म आइरहेछ ऊ। तर लेकको कुकुर भएर होला, यता गर्मी भएर एकदम पौडी खेल्दै हिँड्ने हो, जहाँ खोलो देख्यो त्यहाँ हानिहाल्यो डाइभ। आइज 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 ल अँधेरी ब्रिज, ल ठिक छ। डोनर the foundation ALA Switzerland अरे, ल स्विजरल्यान्डले बनाइदिएको। टाँसी गाउँमा एउटा घट्टा पनि रहेछ है साथी हो, पानी घट्टा रहेछ यहाँ चट्टै यसरी बनाएको खोलाको छेउमा, खोल्साको छेउमा पानी घट्टा, पानीले घुमाएर चलाउने मिलै भनौँ एक किसिमको। बास बस्ने ठाउँ अझै माथि नै छ। कुकुरले साथ छोडाएको छैन, बाटो देखाउँदै अगाडि हिँड्दै हेर्दै पर्खिँदै जाँदैछ। भेडा बाख्रालाई यसरी राख्नु भएर छ यहाँनिर जाडोमा। हाम्रो औलतिर पाउने बाख्राभन्दा अलिक झ्याम्ले हुँदो रहेछन् है। ल दुईजना साथीहरू भेट भए, हिँड हामीलाई पुरा हो। ऊ त्यो घरमा चाहिँ हामी बस्ने हो।
माथिको
अब जाउँ बिस्तारै होइन। ल आइज, आज बस्ने होटल पनि आइपुग्यो। अब आजको रात हाम्रो दोस्रो दिन यहाँ बसिन्छ, खानासाना खाएर आराम गरेर। दाजु भेन्टा भन्नुहुन्थ्यो है,
यो चाहिँ हो।
भेन्टाको बोट सजाएको फुल चट्ट, गाउँको रौनकै बेग्लै रहेछ। आरामले बस्ने निदो गरियो। एकदमै राम्रो ठाउँ रहेछ। आहा, ठाउँको रहनसहनै एकदम रमाइलो रहेछ। वरिपरि झन्डा ध्वजा लगाएर यहाँ सानो चौर, चौरको छेउछेउमा फुलबारी, साथीहरूले पनि भारी बिछाइसकेका छन्। अब आजको रात यहाँ र भोलि यहाँबाट हाम्रो यात्रा फेरि जारी रहनेछ। मकालु बेस क्याम्प जाने क्रममा आज हाम्रो दोस्रो दिन। हामी चाहिँ आज यो टाँसी गाउँको मकालु वरुण होटल एन्ड लजमा बस्ने निदो गरियो। सामान चाहिँ यसरी यहाँ हामीले आफ्नो आफ्नो अब अहिलेलाई एकछिनलाई यहीँ राखियो र हामीलाई कोठाको व्यवस्था भित्र हुने बताउनु भएको छ। यहाँबाट बस्ने ठाउँ राम्रो रहेछ, सुविधाहरू राम्रो रहेछ।
वरिपरि फुलबारी बनाएर चट्ट चौरलाई सजाउनु भएको रहेछ। एकचोटि आउँ आउँ फर्केर फेरि बसौँ बसौँ खालको ठाउँ रहेछ होइन।
हो नि,
दाजु साथी हाम्रो एकदम खुसी, एकदम ठाउँ राम्रो छ, भ्यू पनि राम्रो देखिने।
एकदमै खुसी भएको छौँ हामी। बिहान 7 बजी हिँडेर अहिले
उहाँ पारी हाम्रो हिमालको माथि माथि घाम लागेको पनि देखिन्छ।
खाजा हामीले खाइनौँ भन्दा पनि खाना खाएर 4 बजी खाना खाएर हिँड्यौँ।
एकदम एकदमै राम्रो छ भ्यूहरू। बस्न लायकको ठाउँ चाहिँ स्वर्ग भनेको चाहिँ नेपालै हो भन्थे, साँच्चै एकदमै स्वर्गै जस्तो रहेछ यो ठाउँ।
सेदुवा
अझै यहाँभन्दा माथि अझै कस्तो होला एकदम।
गणेश दाईको।
हाम्रो त जति एक्सपेक्ट गरेका थियौँ त्योभन्दा पनि धेरै रियालिटीमा चाहिँ धेरै त्योभन्दा नि फरक पाइयो, धेरै राम्रो पाइयो। अब यहाँ बस्नु यसो तातो कफी सफी के पाउँछ बनाऊ खाउँ होइन। हामीसँग पनि होला सामान के के, त्यो बनाउनु पर्छ, खानुपर्छ। अनि आजको बास यतै बसेर भोलि बिहानै हामी लाग्छौँ। हाम्रो साथीमा गलेर सुत्नु भएको छ। हेलो, हाम्रो कोठा पनि आइयो, राम्रो रहेछ एकदम। अब यता एकजना, त्यहाँ दुईजना गरेर हामी तिनजनालाई आजको सामान यता राखेर खाना खाएर सुत्ने काम हुने गतिलै कोठो भेट्टाइयो जे होस् ल। औ अब हामी चाहिँ एकदम गिटारमा है बेलुकाखेरि अब यसो रमाउँदै ओर्दै गर्ने कुरो भयो। साथीहरू पनि भेट भए, माथिबाट झरेका, बेस क्याम्पबाट झरेका, हामी चढ्दै गर्ने, उहाँहरू झर्दै गर्ने, अब यस्तै हो। अब हामीलाई एउटा एकस्टिक गिटार पनि फेला परेको छ। अब हाम्रो नाचगान सहितको एकछिन रमाइलो हो जिन्दगी, अब यस्तै उस्तै काट्ने हो। अब एकछिन नाचिन्छ, हाँसिन्छ, गाइन्छ। उहाँहरू त एकदम रमाइलोमा हुनुहुन्छ साथीहरू त। अब हाम्रो दाजु पनि, उहाँ हाम्रो मामा पवन सर पनि।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। 4 दिन छ अब होइन।